युगको युद्धवीर भन्न थालेका छन् बौद्धिक जगतले रामेश्वर राउत मातृदासलाई। ओमको अस्तित्वमाथि भएको विषाक्त हमला मात्र होइन, सिङ्गो भाषाको संविधानका रूपमा रहेको शब्दकोशलाई नै समाप्त पारेर भ्रमकोश ल्याउने प्रज्ञा प्रतिष्ठान, त्रिविविबाट भइराखेको नेपाली भाषाको उन्मूलन, पाठ्यपुस्तक विकास केन्द्रको भाषाघात र पछिल्लो समयमा संस्थागत ढङ्गले गोरखापत्र संस्थान मार्फत भइराखेको सम्पूर्ण संयुक्त वर्णहरूको उन्मूलन गर्दै आएको आपत्तिजनक भाषाघात बेइमानीका विरुद्धमा समेत मातृदासले न्यायिक, साहित्यिक र सांस्कृतिक अभियानले बौद्धिक जगतलाई जगाउनु भएको छ र नेपाली समाजलाई बिम्झन प्रेरित गरिराख्नु भएको छ। यही पृष्ठभूमिमा उभिएर आज भने हामी हालै सम्मानित सर्वोच्च अदालतबाट भएको युगान्तकारी अविस्मरणीय ओमको अस्तित्वलाई सधैँका लागि समाप्त पार्न तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्मा, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गङ्गा प्रसाद उप्रेती, शिक्षा मन्त्रालयका सहसचिव डाक्टर लवदेव अवस्थी, सचिव दिपेन्द्र विक्रम थापा, त्रिविका नेपाली भाषा विभागका प्रमुख प्राध्यापक डाक्टर देवी प्रसाद गौतम, पाठ्यपुस्तक विकास केन्द्रका प्रमुख प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी समेतले गरेको गैर संवैधानिक कार्यलाई हालै सम्मानित सर्वोच्च अदालतले खारेज गरेर आफ्नो विरासत बचाउने फैसला भएको छ। यसलाई आम जानकारीमा ल्याउने श्रेय स्वयं हामी चुरो कुरोलाई पनि मिलेको थियो। आज हामी यही विषयको वरिपरि रहेर वरिष्ठ साहित्यकार अधिवक्ता रामेश्वर राउत मातृदाससँग संवाद गर्दैछौँ। यो संवाद मूलतः ओम अक्षरका विषयमा केन्द्रित भएर रहनेछ। जसरी ओम अक्षरलाई नेपाली शब्दकोशबाट हटाउने विषाक्त निर्णय गरिएको थियो, यससँगै चाहे इम्बोस्टको विषय होस्, चाहे राष्ट्रिय परिचय पत्रको विषय होस्, चाहे अरू भाषागत त्रुटि होस्, चाहे 64 वर्णाक्षरका विषय होस्, सम्पूर्ण विषयमा मातृदासले आफ्नो ज्यानै हत्केलामा राखेर, खुकुरीको धारमा राखेर अभियान चलाउँदै आउनुभयो। उहाँसँग हामी आज सम्मानित सर्वोच्च अदालतले गरेको फैसलामा केन्द्रित भएर संवाद गर्दैछौँ। ओम अक्षर पुनः शब्दकोशमा फर्किएको छ। आम नेपालीलाई मात्र होइन, विश्वभरका वैदिक सनातनीहरूका लागि अत्यन्तै खुसीको कुरा भएको छ यो। यसैमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भाषा 64 वर्णाक्षर बचाउ अभियानमा निरन्तर खट्नुभएका शास्त्रीय सङ्गीतका अथवा साहित्यका सम्पूर्ण कुराका योगका उहाँ चाहिँ जानकार पनि हुनुहुन्छ र त्यसमा संलग्न पनि हुनुहुन्छ, रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी, हार्दिक धन्यवाद।
यहाँले निकै लामो समयदेखि यस्तो अभियानमा संलग्न हुनुभयो, आफ्नो ज्यानै धरापमा राखेर कैयौँ यहाँलाई धाक धम्की डर त्रास के के आएनन्, जम्मै आउँदा पनि अहोरात्र खटिराख्नु भएको छ।
हजुर हजुर हजुर,
यसमा यहाँलाई सम्मान छ, स्यालुट छ।
धन्यवाद छ।
अब म विषयवस्तुमा प्रवेश गर्छु।
हजुर
यो ओम अक्षर हटाउने निर्णय विरुद्ध 2073 सालमै मुद्दा दर्ता भए पनि लामो समयसम्म सर्वोच्चमै अड्किएको थियो।
हजुर हजुर हो
2080 कार्तिकतिर आएर बहस सकिएको थियो। यो बहस सकिएको कुनै पनि मुद्दाको निर्णय वा फैसला एक हप्ताभित्र आउनुपर्नेमा लामो समय अल्झेर बसेको सम्बन्धमा धेरैले शङ्का पनि गरे।
हजुर हजुर
यो शङ्का गर्नुपर्ने कारण पनि थियो। जनदबाब परेपछि असार 10 गते हिजो फैसला भयो, फैसला आयो।
हो
यो सामान्य विषय हुँदै होइन र यो ओम अक्षर कसले किन र के का लागि हटाउन खोजेका थिए प्रश्न पनि भयो।
हजुर
यसमा संलग्न व्यक्तिहरूको पहिचान पनि भयो। ओमकार परिवार सम्पूर्णले सामाजिक बहिष्कार गर्ने उद्घोष पनि गरेका छ।
हजुर
अब यो विषयमा चाहिँ ओम अक्षर जसरी हटाइयो, जसरी यहाँहरूले एकदमै भुक्तभोगी भएर दुःख पाउनुभयो, यो 2073 सालमा दर्ता भएको मुद्दा यति लामो समयसम्म, 80 सालमै सकिएको यो बहस यति लामो समयसम्म अड्किएर हिजो जुन एउटा स्वागतयोग्य फैसला आयो नि, एकजना त्यसमा संलग्न अभियन्ताको हिसाबले सम्पूर्ण कुरा त्यागेर लागेको हिसाबले मातृदासले चाहिँ यसलाई कसरी लिनुभएको छ?
हो हजुर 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 हजुर
अनुहार हेर्दा त निकै खुसी जस्तो, निकै चम्किलो देखिरहेछ। यहाँको मन मस्तिष्क मथिङ्गलले यो कुरालाई कसरी ल्याएको छ?
हजुर,
मैले यहाँबाट सुरुवात गरेँ।
हार्दिक धन्यवाद उमेशजी। पृष्ठभूमिमा धेरै कुराहरू तपाईँले भन्नुभयो। तपाईँले भनेका कुराहरू सबै अखण्डनीय छन्, यथार्थमा आधारित छन्। सर्वप्रथम म ओमकै महानताको महिमाबाट आरम्भ गरौँ। ओम तत्सत ओम तत्सत् तिन पहिले, ओम तत्सत् तिन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो, शास्त्रले भनेको छ। अब यो चान्चुने विषय नै होइन। यो तन्त्र मन्त्र यन्त्र, इलेक्ट्रोन प्रोटोन न्युट्रोन, ब्रह्मा विष्णु महेश्वर, यो चराचर जगत मात्र होइन, विश्व ब्रह्माण्डकै शक्तिको केन्द्र हो ओम। यो ओमलाई हामीले परिभाषा गरेर परिभाषितै नहुने कुरा छ यो। र अहिले वैज्ञानिक अनुसन्धानबाट वैज्ञानिकहरूले धेरै लामो समयदेखि खोज गर्दै आइरहेको ब्ल्याक होल भनेको कुरा पनि अन्ततोगत्वा त्यही ओमकै ध्वनि रहेछ भन्ने निष्कर्षमा वैज्ञानिकहरू पनि पुगिसक्नु भएको छ। त यस्तो महाशक्तिको केन्द्रबिन्दुको रूपमा रहेको ओम जुन यही भूमिबाट प्रादुर्भाव भएको थियो, यसलाई सिद्ध्याउने यो मूर्खतापूर्ण अन्धकार जुन अत्याचार भएको थियो र यो अत्याचार अन्धकार अत्याचारका विरुद्धमा यो भनौँ त मानव समाज र सिङ्गो मानव सभ्यताको लागि यो कारुणिक अत्याचार थियो। र अहिले हेर्नुहोस् त 234 राष्ट्रहरू पृथ्वीमा अस्तित्वमा छन्। ती 234वटा राष्ट्रमध्ये 197 राष्ट्र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन् र त्यो कुनै पनि यी देशहरूले यो किसिमको अन्धकार अत्याचार कतै पनि गरेको छैन। त यो अत्याचार भएको थियो। अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै अब यो विषय न्यायालयको परिधिभित्र न्यायालय र न्यायमूर्तिहरूको समेत सम्परीक्षण गर्नको निमित्त ओमको प्रवेश भएको थियो र यो ओम सिद्ध्याउने यो जुन दुष्कर्म भयो, त्यो दुष्कर्मका विरुद्धमा हामीले चुरो कुरोकै माध्यमबाट हामीले एउटा अन्तर्वार्ता दियौँ र त्यसपछि अरू सञ्चार माध्यमहरूले नि दिए। त्यसपछि भारतका सारा सन्तहरूले, मठका चाहिँ नि महान विद्वानहरूले यो आपत्तिजनक अन्याय भयो भनेर उहाँहरूले पनि ठुलो विरोध गर्नुभयो। नासाका वैज्ञानिकहरूले पनि यो यसमा प्रति असहमत जनाए। तर मलाई के दुर्ग लाग्यो भने लाग्छ भनेदेखि हेर्नुहोस्, नेपाली समाजमा रहेका प्रबुद्ध व्यक्तित्वहरू न नेपाल प्रज्ञा प्रतिष्ठान बोल्यो, न त्रिभुवन विश्वविद्यालयका प्राडा भनेका यिनीहरू हेर्नुहोस्, यी पाडा हुन् कि प्राडा हुन् यिनीहरूको मुख खुलेन र नेपालका साहित्यकारहरू प्राय कोही बोलेनन् र बौद्धिक जगत प्राय मौन रह्यो। तर त्यति हुँदाहुँदै पनि हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्र हाम्रो हो भन्ने तथ्य सार्थक भएको छ आज। र त्यो
तपाईँ स्वयं पनि यसको विरुद्धमा लड्नुभयो है।
हामीले प्रारम्भिक चरणदेखि नै यो ओमलाई जो शब्दकोशबाट अब यसपछिका यस उपरान्तका कुनै पनि शब्दकोशमा नराख्ने भन्ने यो अत्याचार भएको थियो। र यो अब ओम भनेको त हाम्रा वेदका सम्पूर्ण मन्त्रहरू ओमबाट आरम्भ हुन्छन्। देवनागरी लिपिमा आधारित 64 वर्णहरूका सम्पूर्ण अक्षरको आरम्भ ओमबाट हुन्छ र प्राण शक्ति हो। यो नेपालको मात्र नभएर विश्व ब्रह्माण्डको प्राण शक्ति हो ओम। त्यस्तो विरासतलाई समेत यो विदेशीहरूको रिसवत त्यो चाहिँ यो चाहिँ नर्कमा लोभिएर यिनीहरूले गरेको चाहिँ यो दुष्कर्म। अब यो दुष्कर्म
उनीहरूको आधार चाहिँ के थियो ओमलाई शब्दकोशबाट हटाउनुको कारण? जस्तो त्यहाँ त यस्ता घडान घडान नाम चलेका, अब कतिको नाम ती उपयुक्त नामहरू हुन्।
हजुर
अब शिक्षा मन्त्री दिनानाथ शर्मा, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गङ्गा प्रसाद उप्रेती, शिक्षा मन्त्रालयका सहसचिव डाक्टर लवदेव अवस्थी, सचिव दिपेन्द्र विक्रम थापा, त्रिविवि नेपाली भाषाका विभाग प्रमुख प्राध्यापक डाक्टर देवी प्रसाद गौतम, पाठ्यपुस्तक विकास केन्द्रका प्रमुख प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी, यस्ता यस्ता नामले यो हटाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्।
हजुर हजुर हजुर
उनीहरूको तर्क चाहिँ के थियो ओमलाई यसरी हटाउनुपर्छ भन्दाखेरि? यहाँहरू त मुद्दा लडाइँ मान्छे,
अहिले अब यिनीहरूको तर्क त यो प्रयोजनहीन तर्क नि। अब यिनीहरूको त यिनीहरू त फेरि
लाज शरम घिन अलिकति डर, अनि नेपाल आमाको श्राप लाग्ला भन्ने, हाम्रो कुल धर्मको श्राप लाग्ला भन्ने यी प्राय ब्राह्मणहरू छन्। हेर्नुहोस् त, लाजको पसारो
हो हजुर होइन, यिनीहरूको तर्क त अब बहसकै क्रममा पनि केही उठ्यो। ओम भनेको कुनै यसको अस्तित्व भएकै होइन, एउटा प्रतीक हो भन्ने समेत भने यिनीहरूले।
त्यति मात्रै उनीहरूको।
हेर्नुहोस्, अब त्यो कुरा अहिले व्याख्या वर्णन नगरौँ, तर यिनीहरूले चारवटा अपराध एकसाथ गरे। त्यो चारवटा अपराध के गरे भन्नु होला भने हाम्रा विगत भएका ती सम्पूर्ण पूर्वज विगत भएका ती पितृ आत्माहरूलाई तडपाउने काम गरे यिनीहरूले। किनभने हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ शास्त्रले भनेको छ। हाम्रो वैदिक दर्शनले के भनेको छ भने मान्छेको हामी मृत्यु मृत्यु भन्छौँ, मान्छेको मृत्यु कहिले पनि हुँदैन, उसको शारीरिक यो परिवर्तन हुने मात्रै हो। पुनर्जन्ममा हामी विश्वास गर्छौँ र अहिले पुनर्जन्मको वैज्ञानिक पक्ष पनि पुष्टि प्रमाणित भइसकेको छ र ती पितृ आत्माहरूलाई तडपाउने अपराध गरे यिनीहरूले। अर्को, अहिले वर्तमानमा जीवित रहेका सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको प्राण शक्ति हरण गर्ने अपराध गरे। तेस्रो अपराध, जन्मन बाँकी सम्पूर्ण हाम्रा भावी सन्ततिहरूको भाषिक अधिकार समाप्त पार्ने यो अन्धकार अत्याचार गरे। र चौथो अपराध भनेको हेर्नुहोस्, हाम्रा देवी देवताहरूका आराधना पुकार प्रार्थना गर्ने सम्पूर्ण मन्त्रहरूको आरम्भ ओमबाट हुन्छ। ती दैवी शक्तिहरूलाई पनि यिनीहरूले घात गरे। र यो पुनित अवसरमा म न्यायदेव कोटिलिङ्ग कालभैरवलाई नमन गर्दछु, शैलेश्वर शैलुङ्गेश्वर महादेवप्रति नमन गर्दछु, हेर्नुहोस् म सुपा देउराली मातालाई म नमन गर्दछु, कालभैरवलाई नमन गर्दछु, बाघ भैरवलाई नमन गर्दछु, इच्छा कामना मातालाई नमन गर्दछु, मनोकामना मातालाई र 33 कोटी सम्पूर्ण देवी देवता र गुहेकाली गुहेश्वरी मातालाई म नमन गर्दछु। यो ओमलाई जगाउन, यो ओमलाई उठाउन र यसलाई अस्तित्वको विरासतको महानताको उचाइमा उठाउनको लागि दैवी शक्ति सम्पूर्ण तपाईँहरू जस्ता अत्यन्त खोजमूलक पत्रकारिता गर्ने तपाईँहरू जस्ता पत्रकार र यसप्रति भित्र अन्तर अभ्यन्तरमा साधनारत ती महारथीहरूको पनि ठुलो योगदान छ र ती सबैप्रति म कृतज्ञता नमन गर्दछु। र न्यायालयले आफ्नो न्यायिक विरासतलाई
तर न्यायिक विरासतको कुरा गर्दा नि सर, जस्तो एकदम, तर विक्रम सम्वत 2073 सालमा परेको मुद्दा फैसला 2000 बहस चाहिँ 2080मा सकियो।
माथि उठाउने काम गरेको छ। हेर्नुहोस्, हजुर हजुर
आज 2081 असार 10 गते फैसला हुँदा बहस सकिएको 10 दिनभित्र फैसला आउनुपर्ने, यति लामो समय राख्नु अलिकति शङ्कास्पद देखिएको छ।
हजुर हो।
यसको कारण के हो जस्तो लाग्छ यहाँलाई?
तपाईँले गर्नुभएको शङ्का र आम जनमानसले पनि यही शङ्का गरिरहेको थियो। यो यथार्थमा यो शङ्काप्रति सत्यता छ र अहिले पो हेर्नुहोस्, न्यायालय पनि ठुलो एउटा दबाव र प्रभावको चङ्गुलमा जकडिएको छ। त्यति हुँदाहुँदै पनि न्यायालयले आफ्नो प्रारम्भिक चरणदेखि आजसम्म न्यायालयले आफ्नो न्यायिक विरासत, आफ्नो न्यायिक संस्कृति, आफ्नो न्यायिक संस्कार, आफ्नो न्यायिक सभ्यतालाई जगाउन, जोगाउन, उठाउनमा ऐन मौकामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसका प्रति ढिलो या चाँडो जे भए पनि यदि यो फैसला अन्यथा भइदिएको भएदेखि, यो फैसला हामीले त्यो दबाव र प्रभाव होइन, यो न्यायालयको स्वतन्त्रताको कुरा हो। हामीले कुनै पनि दबाव गरेनौँ, हामीले आफ्नो तर्फबाट न्यायिक भूमिका खेल्नुपर्ने भूमिका खेल्यौँ। तर हामीले बुझेका थियौँ यसलाई प्रभाव पार्नको लागि, यसलाई किनारीकृत गर्नको लागि बाहिरबाट प्रशस्त दबाव भएको थियो। हामीले त्यो कुरा महसुस गरेको थियौँ, तर हामीले केही गरेनौँ। ठिक छ, फैसला तीन प्रकृतिको हुन्छ। हेर्नुहोस्, एउटा जनमनबाट हुने फैसला, अर्को विधायकहरूबाट तर्जुमा भएको ऐन कानुन र संविधानको आधारमा न्यायालयका न्यायमूर्तिहरूले दिने फैसला र अर्को देव न्यायालयबाट हुने फैसला, तीन किसिमका तीन प्रकृतिका फैसला छन्। र हामीले के भनेका थियौँ भने कथम कदाचित यो फैसलामाथि अन्य मनस्क भएर हाम्रो सार्वभौम अस्तित्व, हाम्रो भाषिक अस्तित्व र हाम्रो वैदिक अस्तित्व यसलाई यसका विरासतमा चाहिँ प्रहार गर्ने दुष्प्रयास भयो भनेदेखि त्यो हामी दैविक न्यायालयसँग हामी पुकार प्रार्थना गर्नेछौँ भन्ने र एउटा चाहिँ हाम्रो ठुलो एउटा चाहिँ तथ्य पनि तयार थियो। किनभने यो त विश्व ब्रह्माण्डको लागि न्याय भएको हो। यो न्यायालय यो अहिले यो सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला यो चान्चुने फैसला होइन।
तर यो घात गर्नेहरूलाई अब ओमकार परिवारभित्र रहेका हामीले बहिष्कार गर्ने बेला आयो कि आएन? जो जसले घात गरे, अघि जजसको नाम लियो, जो जो संलग्न छन् यो ओममाथि प्रहार गर्न, उनीहरू सफल त भएनन्।
हजुर हजुर
यहाँले भने जस्तो तीन प्रकारका न्यायमध्ये एक प्रकारबाट असफल भए पनि दुई प्रकारको त यिनले भोग्नु नै थियो, एक प्रकार अझ देवालयबाट हुने त यिनले भोग्नु नै थियो।
हो, हजुर
तर भलै न्यायालयले नै यो काम गरिसकेपछि उनीहरूलाई बहिष्कार गर्ने कि अब त्यतिकै छोड्ने त
हजुर हो। होइन, यो मैले अघि तपाईँलाई प्रारम्भिक चरणमा पनि भने, नेपाली समाज अहिले सास फेर्दैछ कि यसले सास छोडिसक्यो, बडा शङ्कास्पद छ क्या। अब एउटा नाङ्गै बुङ्गै चाहिँ नि एउटा चाहिँ देखाइदिनुहोस्, एउटा करोडौँको चाहिँ लाइक हुन्छ, अरबौँको सेयर चाहिँ गर्छ। हेर्नुहोस् है, अब अहिले तपाईँ हामीले यो गरेको कुरा, जुन यो कुरा पसिनाका धारा बगाएर यो गरिरहेका छौँ भाषाको, यो त सम्पूर्ण जिम्दा नेपालीहरूको लागि गरेको हो।
हो।
चाहे स्वदेशमा बस्नुहोस्, चाहे विदेशमा बस्नुहोस्, चाहे चन्द्रमामा जानुहोस्, चाहे मङ्गल ग्रहमा पुग्नुहोस्, भाषा भएन भने मानव समाज चल्न सक्छ? सक्दैन नि त। फेरि संसारकै भाषाहरूमध्येको पनि भाषाको रूपमा हामीले पाएका छौँ। हाम्रो जुन देवनागरी लिपिमा आधारित 64 वर्णाक्षरहरू छन्, यो त हाम्रा ती महान पूर्वजहरूले हामीलाई दिएको एउटा चाहिँ नि अविनाशी वरदान हो, जो प्राण अपान व्यान उदान र समान पाँचवटा विज्ञान सम्मत ध्वनि विज्ञानमा आधारित छन्। हामीले देवनागरी लिपिमा आधारित 64 वर्णाक्षरमा आधारित भएका अक्षरमा आधारित भाषा राम्रोसँग बुझ्यौँ भने तपाईँले अङ्ग्रेजी राम्रोसित बुझ्न सक्नुहुन्छ, फ्रेन्च राम्रोसँग बुझ्न सक्नुहुन्छ, डच राम्रोसँग बुझ्न सक्नुहुन्छ, कोरियन राम्रोसँग बुझ्न सक्नुहुन्छ, सहजै सिक्न सक्नुहुन्छ, चाइनिज सिक्न सक्नुहुन्छ, खान्जी सिक्न सक्नुहुन्छ। त्यो शक्तिको स्रोत छ हाम्रो भाषा। तर नेपाली समाज अब जसले बुझेन त्यसलाई त के भन्नु। यस्ता चाहिँ प्राज्ञ प्राडाहरू, यी जिम्दा लासहरू जो चाहिँ हेर्नुहोस् त्रिभुवन विश्वविद्यालयमा बसेका छन्, यिनीहरूलाई नपुग्दो केही छैन।
तर तर
राज्य कोषले त्यत्रो गरेछ, तिनीहरूले समेत यो घात गरे।
तर आफूलाई घगडान ठान्ने त्यस्ता विद्वान प्राज्ञ प्रशासक मन्त्री राजनीति गरेर आएको भन्ने ठान्नेहरूलाई त तपाईँहरूले अदालत मार्फत धुलो त चटाइदिनु भयो नि त।
के घगडान यिनीहरूले? हामीले चटाएको होइन, यी आफैले चाटे। नेपाली जनताले त आफ्नो मत दिएर आफ्ना पसिनाका धाराको राजस्व यिनीहरूलाई खुवाएर यिनीहरूलाई पालित पोषित गरेको हो नि त।
हजुर,
र तपाईँ हामी जस्ता चाहिँ नि सर्वसाधारण नागरिकहरूको संवैधानिक र भाषिक अधिकारको रक्षा गर्ने दायित्व र जिम्मेवारी दिएर तिनीहरूलाई त्यो जिम्मेवार ठाउँमा पुर्याएका पठाएका हुन् नि त। यिनीहरूले यो कुकर्म गर्नुहुन्छ। यी जिम्दा लासहरू, मैले त भनेको छु, बारम्बार भनेको छु, यस्ता जिम्दा लासहरू कुनै पनि माताले यो धरतीमा नजन्माउनु। यिनीहरू त साल नालसहित तुइएर
गर्भमै मर्नु
गर्भमै मर्नुपर्ने हो। यी अपराधीहरू हेर्नुहोस्, भाषा भनेको अगम्य र अदम्य ताकत हो। भाषा भएन भने राजनीति चल्छ, भाषा भएन भने न्यायालय चल्छ, भाषा भएन भने तपाईँको ज्योतिषशास्त्र चल्छ, भाषा भएन भने इतिहास रहन्छ, भाषा भएन भने केही पनि रहँदैन। आज जन्तु जनावरहरू किन जन्तु र जनावर छन्? उनीहरूको पनि त भाषा छ नि त। माटामुनि हुने गणौलाहरूको पनि भाषा छ नि त।
हो,
उनीहरूसँग के छैन भन्दाखेरि उनीहरूसँग लेख्य साक्ष्य प्रमाण छैन। लेख्य साक्ष्य प्रमाण नभएको कारणले गर्दाखेरिमा उनीहरू सोच्न सक्दैनन्, भविष्यको विषयमा उनीहरूले परिकल्पना गर्न सक्दैनन्। त हामीले त्यो विरासत पाएका छौँ। त्यस्तो आफ्नो विरासतलाई समाप्त पार्ने काम यी कुकर्म गर्ने अपराधीहरूलाई यो अपराध गर्दा समेत नेपाली समाज, संसद हेर्नुहोस्, सांसदहरू मौनम स्वीकृति लक्षण गरेर बसेका छन्। तिनीहरू के सांसद? तिनीहरूको दायित्व र जिम्मेवारी होइन यो।
भनेपछि यस्तो यहाँले जुन प्रयास गरिरहनु भएको छ, जसरी लागिरहनु भएको छ, यो देशको समग्र अस्तित्वलाई नै समाप्त पार्ने निर्णय हुँदा समेत यी जिम्मेवार तहमा बसेका विधायक, सांसद, जसको यहाँले अहिले नाम लिनुभयो सांसद, स्थायी सरकारको स्थानमा बसेको निजामती, उच्च पदस्थहरू, त्रिविवि, प्रज्ञा सुरक्षा निकायहरू त पुरै बेपत्तैको अवस्थामा पो रहेछन् त।
हजुर हजुर
यो देशको अस्तित्व समाप्त पार्न त हामीले त उनीहरूलाई हाम्रो रक्षक हुन् भनेर पठाएका छौँ। यी निजामतीले देशलाई सुशासन दिनमा महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर पठाएका छौँ।
हजुर।
यी प्राज्ञ, डाक्टर, सांसद, मन्त्रीहरू देश र हाम्रो चाहिँ संस्कृति रीतिथिति जोगाउनका लागि गएका छन् भनेर त भक्षक पो रहेछन् त, रक्षक होइन रहेछन् त। के त यो?
अब यो हामीले भनेका मात्रै रहेछौँ त। यिनीहरूकै कामले, यिनीहरूको कुकर्मले त्यो पुष्टि प्रमाणित गर्यो नि त, गरेन। दिनको घाम चाहिँ छर्लङ्ग भएन।
यी को रहेछन् भनेर देखिएन।
अब यिनीहरू के रहेछन्, को रहेछन् भन्ने कुरा यिनीहरूले गरेको कुकर्म नै पर्याप्त प्रमाण भएन। निजामती निजामती रहेछ त, निचमती भएन। निजामतीका त्यत्रा चाहिँ नि थाई सरकारमा रहेका सचिवहरू, मुख्य सचिव हेर्नुहोस् आज मुख्य सचिवको हालत कहाँ छ आज?
हजुर,
लाजको भारी, लाजको पसार होइन। अब यो इम्बोस्ट हेर्नुहोस्, तपाईँले त यही तपाईँको चाहिँ लोकप्रिय माध्यमबाट मैले भनिरहेको छु, 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ मातृ मांस भक्षण गर्यो। यसको चाहिँ सबै संयोजन गर्ने एउटा चाहिँ त्यो कुलाङ्गार अहिले चाहिँ जेलमा पनि परेको छ, त्यो के पौडेल, यसको चाहिँ जम्मै पैसाको चलखेल गर्ने एउटा अपराधीको यो घारी यही पनि थियो।
विकल्प।
अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति। भएन। हाम्रो शास्त्र कति विज्ञानभन्दा माथि रहेछ भन्ने कुराको यो त पुष्टि प्रमाण हो नि त। हामी बौला कुकुरले टोकेर बौलाकै होतौँ त। यी अपराधीहरूलाई मात्र सुख सुविधा चाहिने, यी अपराधी चोर डाँका ज्यानमा र हत्यारा अपराधीहरूका चाहिँ नि भरियाहरूले मात्रै सुख सुविधा भोग्नुपर्ने, नेपाली जनता चाहिँ जन्तु जनावरै भएर बस्नुपर्ने होइन नि त। कानुन कार्यान्वयन हुने देशमा भइदिएको भएदेखि यी अपराधीहरू आजीवन कारावासमा बस्नुपर्ने अपराध हो यो। तर उल्टो अब सेनाका यी गुप्तचरका यी चाहिँ नि देख्ना डाल खानाका कारण हाम्रो चाहिँ नि उल्टो गुप्तचरी गर्छ। मैले त भनिदिएको छु, म 58 किलोको छु, मेरो शरीरको कुन कुन अङ्ग तिमीहरूलाई खानुपर्छ ल खाओ, मलाई कुनै डर पनि छैन। तर जीवनको अन्तिम घडीसम्म मातृभूमिमाथि घात गर्ने यो हाम्रो सम्पूर्ण अस्तित्व र महत्त्वसँग जोडिएको गाँसिएको भाषा घात गर्ने यी अपराधीहरूका विरुद्धमा हामी सङ्घर्षको मैदान धुलो पुठो पार्छौँ भनेका थियौँ। आज त्यो सारा कुराहरू पुष्टि प्रमाणित भएको छ।
तर यति लामो समय लाग्नुभयो यहाँ, अविच्छिन्न रूपमा लागिरहनु भएको छ।
अब हजुर एकदम
देश र समाजमाथि यस्तो भयावह अवस्था आउनमा र ल्याउनमा मुख्य दोषी को हो भन्ने कुरा त यहाँले छर्लङ्ग घाम जस्तो देख्नु भएको छ।
हजुर हजुर हो।
को रहेछन् भनिदिनुहोस् त, आम दर्शकले, आम जनताले, आम राष्ट्रवादी नेपालीले बुझ्ने गरी भनिदिनुहोस् त सर।
अब यो मैले भनिराख्नु पर्दैन, जन जनको मनमा यो छर्लङ्ग प्रमाण छ। अहिले निजामती के रहेछ, निजामतीमा चाहिँ के के गर्दा रहेछन् भन्ने कुरा चाहिँ आम जानकारीमा छ। नेपाली सेनाले हेर्नुहोस्, जसले सवारी साधनमा पहिलो लम्बर राख्यो, आफ्नै सैनिकले बोकेर ल्याएको चाहिँ त्यत्रो चाहिँ नि विश्वयुद्धसँग जोडिएको हो, हिटलरको सवारी साधनमा चाहिँ राखेको भने त्यसलाई साधन यी जर्नेल क्वार्नेल प्वार्नेल ट्वार्नेल यी देख्न डाल खानाका यी मासु र भातका मासुका थुप्राहरू क्या यिनीहरू।
हिटलरको गाडी
अब तिनीहरूले यो इम्बोस्ट ल्याएको नै तिनीहरूलाई निरीक्षण गर्नुको लागि ल्याएको, त्यही चढेर हिँड्छ। यो लाजको भारी होइन नि यिनीहरू, आफ्नो कालमा आफै हिँड्छ।
आफ्नो कालमा आफै हिँडिरहन्छ।
अनि त्यो वर्दीको अपमान होइन। एउटा कुरा सम्मानित सर्वोच्च अदालतले त्यो गर्यो। सम्मानित सर्वोच्च अदालतले यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12
मौजुदा संविधान 1-1 विपरीत थियो। त्यो मौजुदा संविधानको धारा 1-1 ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ, संवैधानिक किटानी प्रावधान छ, मौजुदा छ अहिले। त्यो विपरीतको चाहिँ यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 ल्याएको थियो, त्यसैको आधारमा फैसला भएको थियो संवैधानिक अदालतबाट र भएको फैसलालाई अनादर गर्ने कुरा भएन। त यो कुरालाई मन्त्री परिषदबाट निर्णय गरेर राजपत्रमा निक्लेपछि यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को 12 को 178 ले परिवर्तन गरेपछि अहिले सर्वोच्च अदालतका सम्पूर्ण उसमा राखेका सवारी साधनहरूमा इम्बोस जडान, इम्बोसको आवरणमा असंवैधानिक काम गरेको थियो। अहिले धमाधम सबै नेपालीकरण नेपालीमा आधारित भएको छ। त्यो एउटा प्रशंसनीय काम भएको छ। अब नेपाली सेनाले पनि त्यो गर्नुपर्छ, होइन भनेदेखि उसले आफ्नो मुखमा आफैले कालो मोसो लगाएको, प्रहरीले, जनपथ प्रहरीले, सशस्त्रले, र अहिले हेर्नुहोस् त निजामतीको हेर्नुहोस्, निजामतीले गरेको काम निचमती काम, सम्पूर्ण निजामतीका ती चाहिँ नि सचिवहरू जम्मै चाहिँ नि संविधान विपरीतको काम गर्छन् सबै। त्यो अब मौजुदा संविधान धारा 7(1 ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ, किटानी संवैधानिक व्यवस्था छ। हामीले कथा भनेर भनेको होइन। त्यो विपरीतको काम गर्ने यी निजामती हुन् कि निचमती हुन्? यिनीहरूले आफ्नो मुखमा आफैले कालो मोसो दले होइनन् ती। र अहिले ऐन संशोधन भइसकेपछि पनि के के परिपत्र गरेका छन्, के के भनेका छन्, त्यो परिपत्र गर्नेहरूलाई भोलि चिहानले पनि धुकार्छ, चिहानले, यिनीहरूकै चिहानले पनि खकारेर थुक्छ। त्यो काम गरेका छन्। तर अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारै कृते सती, त्यो हुन्छ।
के अब नेपाल र हामी नेपालीहरूको भाग्य र भविष्यमाथि प्रश्न उठिएकै हो, उब्जिएकै हो, उभिएकै हो?
प्रश्न उभिएको छ, तर निराश हुनुपर्ने कारण के पनि छैन।
तर निराशाले त छप्पकै छोपिसक्यो त हेर्नु त।
जिम्दाहरू बिम्झनु होइन, जिम्दाहरू बिम्झौँ। यद्यपि हामी झिँगाको पित्त जस्तो चित्त भएका, हृदय भएका हामी नेपालीहरू होइनौँ। हामी त के भने वेदका सन्तान, मैले बारम्बार भन्दै आएको छु। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, हाम्रो त्यो महान विरासत छ। संसारलाई अविनाशी संविधान दिने मुलुक यो अविनाशी वेद भनेको पृथ्वीको अविनाशी संविधान हो, त्रिकालजयी संविधान हो। त्यो संविधान सृष्टिलाई दिने सभ्यता र संस्कृतिका हामी नेपाली। आज हामीले जुन भाषाको चाहिँ नि देवनागरी लिपि र 64 वर्णाक्षर बचाउँ भनेर अभियानमा लागेका छौँ, त्यो संसारको कल्याणको लागि भनेको हो। हामीले अङ्ग्रेजीका विरोध पनि गरेका छैनौँ, डचको पनि विरोध गरेका छैनौँ, खान्जीको पनि विरोध गरेका छैनौँ। नेपालभित्र भएका सम्पूर्ण भाषा त हाम्रो सम्पत्ति हो, त्यसका हामी हिमायती हौँ। तर अहिले यो देवनागरी लिपिमा आधारित भएका अक्षर सिद्ध्याउनु भनेको विश्व मानव समाजलाई जनावरकृत गर्नु हो र त्यो अत्याचार हुनु हुँदैन भनेर हामीले चाहिँ नि त्यो महानताको अभियान थालेका हौँ। र जिम्दा नेपालीहरू यो चाहिने नचाहिने उल्फट्याङ कुरामा लाएर सत्य तथ्यको धरातलमा उभिएको कुरा के हो त्यो कुरा निर छिर विवेक भएर छुट्याउन सक्नु पर्यो। होइन भने हामी संसारको जुनसुकै भूभागमा जाउँ, हाम्रा पूर्वजहरूले संसारको जुनसुकै भूभागमा गए, परमवीर गोर्खालीहरूको चाहिँ नि महानतालाई कायम राखे। त्यही महानतामा आज हामी छौँ। आज आफ्नो जिब्रो थुतिँदाखेरिमा सांसदहरू नबोल्ने, प्राज्ञहरू चाहिँ नि शब्दकोशको नाममा भ्रमकोश वितरण गरेर नागरिकहरूलाई वितरण गरेर त्यसबाट पालित पोषित हुने यी अत्याचारीहरूका विरुद्धमा नेपाली समाज उठ्नुपर्छ। होइन भनेदेखि नेपाली समाजले अब त्यही चाहिँ नि कान्छाले कान्छीलाई ल वनको बाटो लालटिनी बालेर कान्छी मट्याङ तिग्रा फट्याङ ट्याङ मात्रै गर्ने हो भने यो समाज पनि यो जिउँदो न मर्दोको चाहिँ नि हुन्छ। यो यसको पनि चाहे जहाँसुकै जाओस्, जनावर भएर संसारमा जुनसुकै ठाउँमा जानुको के अर्थ?
तर
अहिले चाहिँ हेर्नुहोस्, नेपाली समाज जम्मा तीनवटा वर्ग रहेछ। एउटा वर्ग छ यस्तै भ्रष्टाचार, अन्याय, अत्याचार गरेर टन्न पैसा कमाएको, उसले के ठान्दो रहेछ भने मेरो त बङ्गला छ, मेरो चाहिँ गाडी छ, भए चाहिँ अरू जान्छन्, मलाई के हुन्छ भनेर त्यसले चाहिँ सत्य तथ्य नबोल्ने एउटा अपराधीको त्यो ग्याङ त्यो हो, होइन। अर्को चाहिँ तपाईँ हामीले चाहिँ यी चाहिँ मत दिएर चाहिँ पठाएका यिनीहरू चाहिँ अब हामीसँग सत्ता छ, सम्पत्ति छ, हामीलाई के को डर भन्ने छ। अर्को वर्ग छ बिचरा बिहान खाए बेलुका खाउँ, बेलुका खाए बिहान खाउँ, त्यो अबोध छ। र त्यो सम्पूर्ण वर्गलाई राष्ट्रको सार्वभौम अस्तित्व र महत्त्वलाई समाप्त पार्ने वर्ग भनेको यो दुईटा वर्ग हो। यो सत्ता, शक्ति र सम्पत्ति पाएँ भनेर कृत्य र कृत्रिम जालसाजीमा रमाउने यसले पनि बुझे हुन्छ। आज यिनीहरूको हैसियत, यिनीहरूको मान, यिनीहरूको मर्यादा कहाँ छ? संसारमा हेर्नु सबैभन्दा ठुलो कुरा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। राष्ट्र छ र त्यो राष्ट्रको प्रतिष्ठामा सबै पद छन्, तपाईँ हामी छौँ। राष्ट्र अपमानित भएपछि यो यिनीहरू यिनै पदको कुनै अस्तित्व हुन्छ? हुँदैन नि त। संसारको कुनै पनि भूभागमा जाउने यिनीहरूको हैसियत दासको भन्दा तल माथि हुन्छ? हुँदैन नि त। यो तथ्यको धरातलमा उभिनुपर्छ। र अबको नयाँ पिँढी युग भनेको त्यो खाने पिउने चाहिँ नि टोप लाउँदैमा, टाई झुन्ड्याउँदैमा अथवा लत्ता कपडा लाउँदैमा युवा हुँदैन। विचारले युवा हुनु पर्यो, जागरणले युवा हुनु पर्यो, तथ्य र सत्यको धरातलमा उभिन सक्ने आँट र आँट हुनु पर्यो।
तर हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै अब ओम अक्षरको विषयमा अदालतको जुन फैसला आयो, ढिलो आए पनि, जुन हामी मैले सुरुमै भने यहाँको खुसीको सीमा छैन, मेरो खुसीको सीमा छैन, हर्ष सारा नेपाली हामी हर्ष विभोर छौँ, केही कुलङ्गारहरू बाहेक।
अवश्य आयो, आयो, हजुर, हर्ष विभोर छु म। हजुर हजुर
अब न्यायालयमाथि धेरै प्रश्न उठे तापनि, जतिसुकै शङ्का उपशङ्का र आशंका गरे पनि ऐन मौकामा राष्ट्र र समाजको अन्तिम सहारा त न्यायालय नै हुन्छ भन्ने देखियो नि, होइन त?
हजुर,
यहाँलाई के लाग्छ
अवश्य हो। हेर्नुहोस्, नेपाल भनेको संसारको न्यायालयको न्यायालय हो। विद्या हराए काशी जानु, न्याय नपाए गोर्खा, यो वाक्य त्यसै बनेको हो। न्याय नपाए गोर्खा जानु, हेर्नुहोस् यो वाक्य पुनरावलोकन गर्ने। म त अहिले चाहिँ न्यायिक इतिहास अध्ययन गरिरहेको छु। के रहेछ हाम्रो न्यायिक विरासत, हाम्रो न्यायिक प्रागैतिहासिक दस्तावेजहरू हाम्रा पूर्वजहरूले के को आधारमा न्याय गर्दछन् त्यो अध्ययनरत छु म। र पुनरावलोकन गर्ने प्रारम्भ नेपालबाट भएको हो। जुनसुकै तहको र जुनसुकै श्रेणीको व्यक्ति र संस्थाले गरे पनि त्यहाँ कतै न कतै छिद्र रहेको हुन्छ। न्याय गर्दाखेरि दुधको दुध पानीको पानी हुनुपर्छ, जसको पाप उसको गर्दन हुनुपर्छ। अन्याय कसैलाई नगर्नु, अन्यायलाई पानी मुनि गए पनि नछोड्नु। हेर्नुहोस् हाम्रो न्यायिक वाक्यहरू त आज त्यो पृष्ठभूमिमा हाम्रो न्यायालय उभिएको छ। न्यायालय दबाब र प्रभावमा होइन, तथ्यको धरातलमा उठ्नुपर्छ र उभिनुपर्छ। कुनै पनि दबाब र प्रभावलाई पाताल पुर्याउँछ त। त्यो विरासत आज अहिले चाहिँ यो हाम्रो सम्मानित सर्वोच्च अदालतले जुन फैसला गर्यो, यो चाहिँ नि ओमको विषयमा यो कुनै चाहिँ नि जग्गा खिचोला, हक कायम, सबै चाहिँ नि यो कुनै मेरो जागिर थमौती बढौती, यो चाहिँ पदोन्नतिको फैसला होइन।
ओमको विषयमा?
यो फ्यान्ते यस्ता यस्ता फैसला त दिनका दिन हुन्छ।
यो ऐतिहासिक हो है,
यो त विश्व ब्रह्माण्डको लागि पनि यो अविस्मरणीय फैसला हो।
इतिहास
इतिहासको चाहिँ यो अविस्मरणीय फैसला हो। अब चराचर जगत मैले प्रारम्भमा भने ओम तत्सत् तिन पहिल्यै दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो। ल हेर्नुहोस्,
न्यायालय जिउँदो छ भन्ने एउटा इतिहास त यो बन्यो है।
जिउँदो छ यसलाई।
सबैतिरबाट मान्छेले चाहिँ आशा मारिसकेका छन् क्या, निराशा मात्रै।
हजुर
तपाईँ बेलुका सुतेर कम्तीमा निदाउनुहुन्छ कि निदाउनुहुन्न थाहा छैन, दायाँ फर्क्यो बायाँ फर्क्यो, कुनै बेला झ्याप्प आँखा लाग्यो र निदाइएछ भने बिहान उज्यालो भइसकेपछि जुरुक्क उठ्नुहोस्, चारैतिर काहीँ पनि आशा छैन, निराशै निराशाको बिचमा
हजुर
हजुर हो, एउटा महादीप ज्योति जागृत भयो।
अदालतले एउटा आशा थप्या हो।
अनि मैले अघि पनि भने, हेर्नुहोस्, न्यायालयलाई पनि ठुलो दबाब र प्रभावमा पारिएको छ। यो कुरा किन जिब्रो चपाएर सत्य लुकाएर केही पनि भन्नु पर्दैन, किनभने म पनि एउटा न्यायको विद्यार्थी हुँ। लोभानी पापानी र बेइमानी केही छैन। हेर्नुहोस्, एउटा तातो पानी खाएर भए पनि जीवन चल्छ। त्यही आँट र आँटका साथ यो अभियान थालिएको हो। तपाईँले अघि भन्नुभयो मलाई प्रशस्तै प्रलोभन पनि आए। प्रलोभन के आयो भने तँलाई घर चाहिन्छ कि गाडी चाहिन्छ कि त्यो तँलाई प्राप्त हुन्छ, यो अभियानमा नलाग भन्दाखेरिमा मैले भने म आमाको मासु बेचेर खाने, मेरो आफ्नो भाषालाई सिद्ध्याएर खानु पऱ्यो भने एकतिर मातृदास अर्कोतिर मै बराबरको चाहिँ नि सुन चाँदी जोखेर दिइन्छ भने पनि मलाई त्यो चाहिँ बिस्टा बराबर छ। मैले भने त्यसो भए तेरो जीवन खतरामा छ भने ठिक छ, म एक हातमा जीवन अर्को हातमा मृत्यु लिएर यो संसारमा आएको छु र मैले यो भाषा बचाउने, मेरो भाषा जोगाउने बचाउने अभियानमा लाग्दाखेरिमा कसैको तोरीबारी फाँडेको छैन, कसैको छोरी बुहारीमाथि आँखा लगाएको छैन, कसैका भाषा साहित्य कला संस्कृति रीतिरिवाज आदिको बैरी र विरोधी म होइन। त्यो कसमा त्यो मूल्यमा म जस्तो सुकै परिस्थितिको पनि दृढतापूर्वक सामना गर्न सक्छु। आँट गरेँ। आज म मात्र होइन, संसारका सारा सज्जन विद्वान इमान्दारहरूले मातृदासले थालनी गरेको भाषिक अभियान सही धरातलमा रहेछ भन्ने कुराको निर्कलमा पुग्यो नि त।
हो। यहीँनिर नि
त्यसो भएको हुँदा शुभ कर्म गरेको आनन्द यही हुँदो रहेछ,
जस्तो नि केही समय अघिसम्म त मातृदासको भाषिक अभियानलाई मान्छेहरूले सामान्य रूपमा ल्याए जस्तो, अलिकति सामान्य ढङ्गकै हचुवाको भरमा ल्याए जस्तो, खरे जस्तो सामान्य सोचिरहेको थिए।
हो त।
तपाईँले पौरखी र प्रभावशाली मार्ग देखाउँदै जानुभएको छ, चाहे इम्बोस्टको विषयमा होस्, चाहे राष्ट्रिय परिचय पत्रको विषयमा होस्, चाहे नेपाल सरकारका यी अड्डा अदालतमा लेखिएका नामका विषयमा होस्, यहाँले जे गरिरहनु भएको छ, चाहे गोर्खापत्रको विषयमा होस्, यहाँले त प्रभावशाली मार्ग पो देखा जस्तो लाग्न थाल्यो।
हजुर हो, हजुर हजुर।
मैले चुरो कुरोमै यहाँसँग धेरै पटक संवाद गरिरहेको छु, धेरै पटक कुराकानी गरिरहेको छु। यसले मैले भनेका कुरा सत्य हुन् या गलत हुन्?
कस्तो राम्रो प्रसङ्ग, एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो मेसी। र तपाईँले भनेको कुरामा प्रज्ञा प्रतिष्ठानको एकजना प्राज्ञले मलाई के भन्नुभयो भने, प्रज्ञा प्रतिष्ठानमा म गएँ होला, मातृदासजी तपाईँहरू यो भाषामा लाग्नु भएको छ, तपाईँलाई थाहा छ यो भाषामा कत्र कत्र घगडान प्राज्ञहरू लागेका छन्, अरबौँ खरबौँ पैसा चाहिँ यसमा लगानी छ, तपाईँहरूको आन्दोलन र अभियानले एउटा भुत्लो पनि हल्लाउँदैन, हा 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 गरेर चाहिँ नि खिसी गर्नुभयो। मैले भने हेर्नुहोस्, हामी सत्यको धरातलमा, न्यायको धरातलमा र यथार्थको धरातलमा उभिएर चेतनाकी देवी माता सरस्वतीको आराधना पुकार प्रार्थना गरिरहेका छौँ र माता सरस्वती साँच्चै चेतनाकी महाशक्ति हुनुहुन्छ भने हाम्रो जित हुन्छ, होइन भने तपाईँहरू जस्ता चाहिँ नि अरूका भात भान्सा गरेर चाहिँ नि आफ्नो अस्तित्वमाथि डढेलो लाउनेहरू जित्नु होला, ठिक छ नि त भनेको थिएँ मैले। आज ती करोडौँ अरबौँ पैसा अरूको खाएर आफ्नै भाषा मार्नेहरू जिम्दा लासमा परिणत भए नि त, अझ हुँदैछन्। अहिले हामीले चाहिँ त्यो तथ्यगत धरातल जो पुष्टि प्रमाणित गर्नै बाँकी छ। अहिले हेर्नुहोस् 25-30 जनालाई त किर्ते जालसाजीपूर्ण कुरामा चाहिँ विद्यावारिधि गराइएको छ, गराइँदै रहेछ। कसैलाई क्षेत्रज्ञ सिद्ध्याउने विद्यावारिधि, कसैलाई तालव्य ससिद्ध्याउने विद्यावारिधि, कसैलाई मूर्धन्य ससिद्ध्याउने विद्यावारिधि, कसैलाई लिरिलिरी सिद्ध्याउने, कसैलाई री सिद्ध्याउने। अहिले हेर्नुहोस् ज्ञ आउँदै आउँदैन। हेर्नुहोस् त, ज्ञानी ज्ञानी ज्ञ को ठाउँमा ज्ञाङ आदि ग र या आउँछ। यस्तो अपराध गरेर यहाँका प्राज्ञ प्राडाहरूले त्यो चाहिँ नि विष्टा भोजन गरिरहेका छन्। त्यो कुरा पनि आउँछ। हेर्नुहोस्, जसको पाप उसको गर्दन हुनुपर्छ। र अर्को कुरा तपाईँले पृष्ठभूमिमा के भन्नुभयो?
होइन, तपाईँले जे गर्नुभएको छ, जे जसरी प्रभावशाली मार्ग देखाउनु भएको छ, यो अभियानलाई त खिचिडुरी त गरेकै
हजुर हजुर,
अब यो हामीले कतै पनि लपन छपन गर्नु पनि केही पनि थिएन।
हुन्छ।
यसमा हाम्रो लोभानी पापानी र बेइमानी पनि केही थिएन। यसमा थियो भनेदेखि एक मात्र थियो भने सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र र सम्पूर्ण नेपालीहरूको अस्तित्वको उठानको लागि हामीले यो गरेका थियौँ।
अब बिट मार्ने हो तपाईँहरूले, अब ओममा त तपाईँहरूले सफलता अब के गर्ने त
होइन, गर्दैनौँ। अब हेर्नुहोस्, अब यसमा यति धेरै कुराहरू हेर्नुहोस्, यो प्रथम र विश्वयुद्धमा भएको हमलाभन्दा विषाक्त हमला अहिले भाषामाथि भएको छ। अहिले सम्पूर्ण बैङ्कहरूले अस्ति हामीले एउटा कार्यक्रम गरेर गभर्नर, डिप्युटी गभर्नर र कानुनका मान्छेहरूलाई पनि त्यो कुरा अवगत गरायौँ। अहिले आफूले लिने चाहिँ ऋणमा बैङ्कहरूले जम्मै चाहिँ नि अरू अरू भाषामा सूचना जारी गर्ने र अरू अरू भाषामा हस्ताक्षर गराउने गराइरहेको छ। त आफ्नो हित या अहितमा हुने कुराहरूको जानकारी हरेक नागरिकहरूले आफ्नो वैधानिक संवैधानिक भाषामा पाउनुपर्ने उनीहरूको वैधानिक अधिकार हो नि त। त्यो अधिकारलाई पुरै अहिले चाहिँ बैङ्कहरूले चाहिँ नि व्यवस्था गरेर सारालाई चाहिँ नि संविधान विपरीतको काम गराइरहेको छ। त्यो तुरुन्त सुध्राउनुपर्छ, होइन भने हामी न्यायिक धरातलमा उभिन्छौँ।
भने यहाँहरूको आन्दोलनले बिट मारेछ।
हामीले यो कुरा भनेका छौँ, मार्दैनौँ। र अहिले 95% सम्पूर्ण सूचनाहरू, देशका चाहिँ सम्पूर्ण सूचनाहरू अब सर्वसाधारणले बुझि नसक्नु भएको छ। त्यो देवनागरी लिपिमा आधारित सम्पूर्ण नागरिकहरूले बुझ्ने भाषामा शिरभागमा संविधानको धारा 7 अनुरूप हुनुपर्छ। हामीले त्यो भनिरहेका छौँ, त्यो हामी गरेरै छोड्छौँ, गरिरहेका छौँ हामीले।
अनि गोर्खापत्रको भाषा सुधार अभियानमा चाहिँ के सुधार पाउनुभयो त? यो पनि त गरिरहनु भयो।
अब गोर्खापत्रको चाहिँ कुरामा पनि अब तपाईँले अहिले भन्नुभयो, अहिले गोर्खापत्रले हामीले बारम्बार भनिरहेका छौँ, यो मन्त्रीलाई, बालवाला मन्त्री सचिवलाई पनि हामीले यो कुराहरू लिखित रूपमा जानकारी गराइसकेका छौँ। गोर्खापत्रले दिनको 100 देखि 150 शब्दहरू भत्ताभुङ्ग पारेर सम्पूर्ण ग्राहकहरूको चाहिँ नि लाई पैसा लिएर असंवैधानिक सूचना प्रवाह गरिरहेको छ र हाम्रा हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएका संयुक्त वर्णलाई सर्पै सिद्ध्याएर त्यो तथाकथित चाहिँ नि त्यो एउटा उसले शैली पुस्तिका करोडौँ त्यो तपाईँ 7 लाख कि 8 लाख रुपियाँ खर्च गरेर शैली पुस्तिका त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले आफैले रद्द गरिसकेको संयुक्त अक्षर सिद्ध्याउने त्यो कृत्रिम जालसाजीपूर्ण चाहिँ शैली पुस्तिका त्यो पनि प्रधानमन्त्रीलाई विमोचन गराएर त्यसको आधारमा असंवैधानिक काम सारा कुराहरू भइरहेको छ। यो मौजुदा संविधान धारा 1(1), धारा 5(1)(2), धारा संविधानको धारा 7(1), मौजुदा संविधानको धारा 28 र 32(3) समेतको विपरीत छ। र त्यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत छ। संयुक्त राष्ट्रसङ्घको युनेस्को घोषित नीतिले कुनै पनि राष्ट्रको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने किटानी वैधानिक व्यवस्था छ। त्यो समेतको विपरीतको काम भइरहेको छ। अब हामी अहिले सारा कानुन व्यवसायीहरूसँग चाहिँ हामी यसलाई परामर्श गरिरहेका छौँ। अब हामी वैधानिक धरातलमा जान्छौँ।
अब नि जस्तो अब ओमकै विषयमा केन्द्रित हुँदाखेरि नि यहाँले समग्रमा रूपमा सुरुवातदेखि नै यसको पक्षमा वकालत गर्दै आउनुभयो, लड्दै आउनुभयो।
हजुर हजुर
तर यो नाम हेर्दै आउँदा तत्कालीन शिक्षा मन्त्री दिनानाथ शर्मा पनि जोडिए, अघि पनि हामीले पटक पटक चर्चामा ल्यायौँ।
हजुर हो
अब सँगसँगै शिक्षा सचिव दिपेन्द्र विक्रम थापा, उहाँ त छेत्री कुलको मान्छे, उहाँलाई त सारा छेत्रीहरूले दुधकारेको देखिन्छ।
हजुर हो,
अब ब्राह्मण कुलकाले दिनानाथ शर्मालाई दुधकारे होलान्, छेत्री कुलकाले दिपेन्द्र विक्रम थापा
ठीक गरे। हजुर, अब यसलाई त साराका साराले फोन गरेर यसलाई त धिक्कारिरहेका छन्, थुकिरहेका छन्। यसलाई नपुग्दो के थियो? यो फेरि यो चाहिँ नि बोर्ड तेस्रो कि चौथौमा आएको पनि मान्छे रहेछ यो है। अब सचिवको हैसियतले यसले चाहिँ नि के काम भयो भने गरेर हेर्नु पर्दैन। आफ्नो सार्वभौम अस्तित्व, भाषिक अस्तित्व समाप्त पार्ने काम हुँदा समेत त्यसैलाई स्वीकृत गर्नु भनेको त यो त यसले त आफ्नो कुल, आफ्नो वंश, म पनि एउटा क्षेत्रीय वंश हो भने यसले चाहिँ नरकगामी काम गरेको,
होइन,
यसलाई सम्पूर्ण रूपले बहिष्कार गर्नुपर्छ। बहिष्कार जुन गरे त्यो एकदम राम्रो काम गरे। यो अत्याचारीहरूलाई यसरी नै गर्नुपर्छ,
यिनीहरू के पैसाको प्रलोभनमा परे?
एकदम हो नि त। यिनीहरूले त्यो भात भान्सा नगरे भएदेखि यो गर्थे।
खरबौँ कुरो अहिले हामीले बारम्बार भनिरहेका छौँ, तीन किसिमका भ्रष्टाचार मध्येमा भाषिक यो जमिन भ्रष्टाचार, आर्थिक भ्रष्टाचार र भाषिक भ्रष्टाचार। सबभन्दा खतरनाक भाषिक भ्रष्टाचार हो। अहिले भाषिक भ्रष्टाचारका सम्बन्धमा अख्तियार अहिलेसम्म मौन छ। यो कुरा त न्यायालयको फैसलाले पनि पुष्टि गर्यो र सिआइबी के के केआइबी त्यो मौन छ। अहिले चाहिँ यो गुप्तचर निकाय यो कहाँ कसको के गुप्तचरी गर्छ? हामी जस्ता नागरिकहरूको गुप्तचरी गरेर हिँड्छ, यी अत्याचारीहरूको गुप्तचरी गर्नु नि, यो मौन छ। र यो भाषा भ्रष्टाचारको विषयमा यी निकायहरू बोल्नुपर्छ, होइन भने त्यो खारेज गरिदिँदा हुन्छ। त्यहाँ कुखुरा पाल्ने भयो, बाख्रा पालन गरे भयो, अथवा चाहिँ त्यहाँ कुनै चाहिँ सिलाइ बुनाइ तालिम दिएर कुनै चाहिँ सर्वसाधारण नागरिकहरूलाई चाहिँ गर्दा भयो नि त। तिनीहरूलाई हामीले राज्य कोषको चाहिँ यत्रो पैसा खर्च गरेर यिनीहरू पालित पोषित हुने अनि राष्ट्रको अस्तित्व समाप्त पार्दाखेरि यिनीहरूले छानबिन गर्नु नपर्ने। यिनीहरूको अगाडि 12 हातको प्रश्न उभिया छ। त्यहाँ बडा बडा चिल्ला गाडी चढेर विदेशका चाहिँ महँगा महँगा सेन्ट र फेन्ट लाएर हिँड्ने चाहिँ यिनीहरू चाहिँ त्यो यिनीहरूको कर्तव्य पुरा हुँदैन
तर यिनीहरूले त यसरी देशमा राष्ट्रघात गरे, देशघात गरे, भाषाघात गरे, आफ्नै आमामाथि लात हाने, यी अपराधी हुन्, देशद्रोही हुन्, यसमा अब दुई मत छैन, बहिष्कार गर्नुपर्छ।
हो।
तपाईँ नि, तपाईँको पनि त आफ्ना इच्छा होलान्, भाषा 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 भन्नुभएको छ, लाग्नु भएको छ, घर परिवार होला, छोराछोरी होलान्, श्रीमती हुनुहुन्छ होला, तपाईँको पनि आश गर्ने मान्छे त घरमा हुनुहुन्छ, तपाईँले दुई पैसा कमाएपछि घर चलाउने हो, तपाईँ यसरी हिँडिराख्नु भएको छ, तपाईँका इच्छा, व्यक्तिगत चाहना, आकाङ्क्षा, आवश्यकता छैनन्, कसरी पूर्ति हुन्छ त तपाईँको चाहिँ?
हजुर हजुर अवश्य।
होइन, तपाईँले असाध्यै राम्रो कुरा भन्नुभयो। यो मानवीय स्वभाव हो। हेर्नुहोस्, स्वाभाविक रूपले म पनि एउटा यही समाजको एउटा अङ्ग हुँ नि, मेरा जहान परिवारलाई पनि त्यो इच्छा आकाङ्क्षा स्वाभाविक रूपले हुन्छ। तर मानव जीवन भनेको खानु र उमेर पुगेपछि मर्नु मात्रै होइन। हामी प्रत्येक नागरिकले दिनको 10 मिनट मात्रै राष्ट्रको लागि, समाजको लागि सोचौँ। त्यति 10 मिनट हामी प्रत्येक नागरिकले सोच्यौँ भने हाम्रो घर परिवार पनि सुव्यवस्थित ढङ्गले चल्छ। राष्ट्रमा यो किसिमको कुकृत्य र अन्याय अत्याचार पनि हुन पाउँदैन। राष्ट्रको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका पनि सही ढङ्गले चल्छ र हामी यसरी चाहिँ नि भौतारिनु पर्दैन। हेर्नुहोस्, हाम्रा महान पूर्वजहरूले परमवीर गोर्खाली भनेर संसारलाई हाम्रो परिचय दिनुभएको छ। हामीलाई एयरपोर्टमा नै भिसा लाउन आउँथ्यो। आज हामी आफ्नै घर परिवारमा उच्च पदस्थहरूको चाहिँ नि मर्यादा भुस्या कुकुरको जति पनि छैन। यो राष्ट्रमाथि हामीले गरेको अत्याचारको परिणाम हो यो। त राष्ट्र सम्मानित हुनुपर्छ, राष्ट्र प्रतिष्ठित हुनुपर्छ। राष्ट्र रह्यो भने, राष्ट्र सम्मानित भयो भने, राष्ट्र गरिमामय भयो भने मात्र तपाईँ हाम्रो इज्जत उठ्ने हो। होइन भने हामी जिम्दा लास हुन्छौँ। हामी बाँच्नुको के अर्थ, खानुको के तात्पर्य?
भनेपछि जिउँदा लास हुने कि देशको आश हुने छान्ने काम चाहिँ अब हाम्रो आफ्नो
आश हुने एकदम एकदम हाम्रो र सम्पूर्ण नागरिकहरूको र चाहिने नचाहिने कुरामा चाहिँ नि हेर्नुहोस्, यही ओमको सम्बन्धमा हेर्नुहोस्, हामीले यत्रो अभियान गऱ्यौँ, यहाँका 2% पनि गरेन। काम न काजका भुस्या पुऱ्यो भने 4 करोड 5 करोड लाइक र कमेन्ट आउँछन्, तर तिनीहरूका समेत अधिकारमा बोल्यो भने एउटा हुँदैन। यस्ता के भन्ने यिनीहरूलाई? तर जे होस्, हामी आफ्नो कर्तव्यबाट च्युत हुँदैनौँ। यो जीवन एक फेर हाँसी हाँसी पृथ्वीबाट बिदा भएर जानुपर्छ। हेर्नुहोस्, तातो पानी खाए पनि एउटा स्वाभिमान प्रयोग जाउँ, जहाँ जाउँ निष्ठा, न्याय र विवेकको धरातलमा उठेर बाँच्नु, के फरक पर्छ?
स्वाभिमानपूर्वक।
त्यसैले म आशाको
हस्, यहाँको ऊर्जा, यहाँको उत्साह, यहाँको उमङ्ग र यहाँको जुन हौसला छ, यसमा कहीँ पनि किन्चित एक इन्च पनि तल नहोस्, माथि नै होस्।
हजुर हजुर
यहाँको हौसलाको हामी सदैव कदर गर्छौँ।
हस्,
यहाँको यो बहादुरीपूर्ण जुन अभियान छ, यसलाई एकपटक फेरि साधुवाद प्रकट गर्दै यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी। र चुरो कुरोको हेरेर बसिरहनुभएका
आम दाजुभाइ दिदीबहिनीहरूमा पनि म नमन गर्दछु। कर्मण्डे कर्मय पश्चेत कर्मणि च कर्मय स बुद्धिमान मनुष्यसु संयुक्त कृष्ण कर्मकृत। यो महानताको धरातलमा उठौँ र उभिएर बाँचौँ। हाम्रा महान पूर्वजहरूले यही सिकाए, हामी पनि यही महानताको पृष्ठभूमिमा उठेर संसारको इतिहासमा परमवीर गोर्खालीका सन्तान, वेदका सन्तान भनेर आफ्नो परिचय दिएर संसारबाट जान सकौँ, बाँच्दाखेरि पनि हाँसेर गौरवले बाँच्न सकौँ, म त्यही कामना गर्छु।
हस् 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 हस्,
धन्यवाद। यो समय मूल्यवान समय तपाईँले दिनुभयो, बारम्बार तपाईँले दिइराख्नु भएको छ, त्यसको श्रेय चुरो कुरो र तपाईँ जस्ता निष्ठावान पत्रकारलाई पनि जान्छ। म नमन गर्दछु।
यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद, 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 धन्यवाद।
हस् हस् हस्।